अनि अरू चाहिँ हिँड्न पाउने, सबैजना हिँड्न पाउने। अनि यो मानवाधिकारको कुरो होइन, संविधान प्रदत्त हक त कहाँ गयो? यो गर्न खोजेको के हो? ल तपाईँलाई मैले एउटा वाट्सएपमा पठाइदिन्छु ल निषेधाज्ञा पनि। वीरगन्जमा विशाल र्याली छ। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरू, वैदिक सनातन हिन्दू धर्म मान्नेहरू है। हामीले के भनेको थियो, मुस्लिमदेखि लिएर सबै समुदायलाई मान्य हुने गरी वैदिक सनातन हिन्दू अधिराज्य कायम गरौँ होइन। यो अवस्थामा चुनाव भन्दा पनि व्यवस्था परिवर्तनमा जाउँ। जेनजीका माग पनि ती होइनन् होइन। जेनजीले के भनिरहेको छ, जेनजी त्यत्रो आन्दोलन भयो होइन भनेर भन्दाखेरि आज मेरो पनि त अधिकारको कुरो हो नि त। उनीहरू चुनावमा भोट माग्ने र हिँड्छन्, मैले त भोट नदेऊ त भनेको छैन, म त भोट माग्ने हिँडेको नि त। म अहिले वीरगन्जमा मन्दिरमा दर्शन गर्न जाने भनेर हिँडेको होइन। अब यहाँ अहिले आएर मलाई चाहिँ नि यहाँ बाटोमा रोकेको छ होइन। त्यसले गर्दाखेरि यो गर्न खोजेको के हो, हिँड्नै नदिने हो भने नजरबन्दमा राख्यो दुर्गा प्रसादलाई आजदेखि भन्नु पर्यो, तैँले नेपालमा हिँड्न पाउँदैनस्, कानुन छैन भनेर भन्नु पर्यो होइन। एउटा कुरो हुन्छ नि त। अनि यो डराउँछ भनेर जे पाए त्यही गर्ने हो कि के हो होइन। अब यहाँको इन्सपेक्टरले भनेर भन्छन् होइन। अब यहाँको सर नमस्ते, आराम छ।
नमस्ते, आराम। एकछिन हामीसँग जानु पर्ने साइबर के छ साइबर सानो
अनि हिजै मलाई किन नभनेको,
त्यो ठ्याक्कै मलाई जानकारी भन्दै चिन्छ
के के अड्काउनु खोजेको
नै, त्यस्तो मलाई थाहा छैन।
होइन? तपाईँहरू एउटा मलाई पक्रा पुर्जी दिनु न। यहाँ छ उच्च अदालतबाट मैले स्वीकृति लिएको, उच्च अदालतबाट आदेश दिएको छु।
यो अस्ति होइन, हिजोको पत्र छ, हामीसँग हिजोको पत्र छ।
के पत्र, के पत्र छ?
आउनुहोस् न पहिला, होइन त्यसरी लिनु हुँदैन, पुलिसको गाडीमा चढ्दा म गिरफ्तार
कहाँ के होइन नि त मलाई नभन्नु न, के त के चाहिँ हो त? ल मलाई पत्र देखाउनु न त, पत्र देखाउनु न त।
हजुर सर, म तपाईँलाई पत्र नभइकन त्यतिकै आधार नभइकन तपाईँलाई लिन आउँछु त भन्नु कसरी लिन आउनुहोस्? आधार प्रमाण बिना म आउँछु होइन, केही छैन, आउनुहोस्
जाउँ फर्काउ गाडी।
आउनु न।
होइन गाडी फर्काउन, म मेरै गाडीमा जान्छु, हिँड्नु नि जाउँ।
होइन
तपाईँहरू बाटा बाटाबाट कहिले पोखराबाट कहिले के, तपाईँहरूको के के गर्नु खोजेको?
त्यस्तो होइन, तपाईँलाई अनुसार यसरी लिनु हुँदैन, अनुसार नलिनुहोस्, आउनुहोस् प्लिज,
एकछिन मैले बुझ्छु पहिला।
गाडी स्टार्ट नगर्नुहोस्।